लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रलाई नेपालको नक्सामा राख्ने प्रधानमन्त्री केपी शर्मा ओलीको ऐतिहासिक कार्यको पहिलो वक्तव्य संसदमा प्रस्तुत भएसँगै भारतलाई हेर्ने दृष्टिकोण सुरु भएको बहसको सन्दर्भमा माउन्टेन टेलिभिजनबाट प्रसारित एक रिपोर्टलाई लिएर बढेको सरगर्मीको एउटा पाटाको परिणाम देखिन आएको छ। मूलभूत रूपमा प्रधानमन्त्री ओलीले दिनुभएको भारत सम्बन्धी केही भनाइलाई लिएर डाक्टर बाबुराम भट्टराईमा देखिएको तीव्र असन्तुष्टि र आक्रोशको विषयलाई समेटेर बनाइएको उक्त रिपोर्टको कारण सम्बन्धित पक्षमा आएको तरङ्ग वास्तवमा हेर्न लायक थियो। प्रधानमन्त्रीले जब वैदेशिक मामिलामा राष्ट्रिय अडान राख्छन्, त्यो बेला विदेशीको पृष्ठपोषण गर्नु भनेको गम्भीर राष्ट्रघात नै हो। आन्तरिक राजनीति, सन्तुष्टि असन्तुष्टि देशभित्रको कुरा हो। यस्तो सामान्य ज्ञान समेतको मतलब नगरी प्रधानमन्त्रीलाई भस्मासुर, धुन्धकारी, अधम जस्ता शब्दहरूसहितका ट्विट तथा वक्तव्यहरू मार्फत गरिएको आलोचनासँगै यस्तो प्रवृत्तितर्फ इसारा गर्दै माउन्टेन टेलिभिजनले भारतीय प्रवक्ताको शैली भन्ने शब्द राखी बनाएको रिपोर्टकै कारण तरङ्गित डाक्टर बाबुराम राजनीति, वक्तव्यबाजी, टेलिभिजनको कार्यालय घेराउदेखि लिएर प्रेस काउन्सिललाई समेत कानुनी आधारमा टेक्दै एउटा गम्भीर राजनीतिक निर्णय गराउन सफल भएको छ। टेलिभिजनबाट प्रसारित एक रिपोर्टको सन्दर्भमा आएको यस निर्णयको टेलिभिजनले कानुनी उपचार खोज्नेछ र कानुनी जवाफ त दिने नै छ। तथापि प्रजातन्त्र, प्रेस स्वतन्त्रता र जनताको जनजीविकाको कुरा गरेर कहिल्यै नथाक्ने डाक्टर बाबुराम भट्टराईहरूले एक टेलिभिजन रिपोर्टको सन्दर्भमा बनाएको धारणाले राजनीतिक परिदृश्यमा कस्ता कस्ता व्यक्तिहरू हावी छन् भन्ने कुराको स्पष्ट सङ्केत गर्दछ। प्रसारण पछिको केही दिनमै सामाजिक सञ्जालमा मात्रै झन्डै 19,000ले सेयर गरेको, 16 लाखले हेरेको र हजारौंले प्रतिक्रिया दिएको उक्त रिपोर्टबाट राजनीति गर्ने मान्छेहरूले केही सिक्नु पर्ने कि नपर्ने? करिब 35-40 लाख जनमत ल्याएको पार्टीले प्रधानमन्त्री बनाउने यो देशमा यत्रो ठुलो जनमतलाई जनमतको रूपमा हेर्नु पर्ने कि नपर्ने? जनताको प्रतिक्रियालाई हेर्दै आफ्नो भूमिका परिवर्तन गर्नुपर्ने कि नपर्ने? यदि जनताको विचारलाई चुनावको बाकसभित्र मात्रै हेर्नुपर्ने हो भने पत्रकारिता, नागरिक समाज र विद्वत वर्गहरूको स्थान चाहिँ कहाँ हुन्छ होला? यी सबै अनुत्तरित प्रश्नहरूको उत्तरको आशा त छोडिदिउँ। माउन्टेन टेलिभिजनलाई बहिष्कार गरौँ भन्दै सामाजिक सञ्जाल मार्फत उद्घोष गरिएको स्वयं बाबुराम भट्टराईकै निजी पेजमा यो रिपोर्ट बनाउँदासम्म करिब 800 प्रतिक्रिया रहेछ, जसमा झन्डै 90% प्रतिक्रिया दिनेले डाक्टर बाबुराम भट्टराईको नभई माउन्टेन टेलिभिजनको समर्थन गरेको देखिन्छ। यसलाई उहाँले कसरी हेर्ने होला? नेताले जनमत बुझ्न सक्नुपर्छ। वास्तविकतालाई मोड्न खोज्नु भनेको जनमतको उपहास हो। जनमत बुझ्न नसक्नु देश र जनतालाई नेतृत्व गर्छु भन्ने व्यक्तिलाई सुहाउँदो विषय हुँदै होइन। जहाँसम्म माउन्टेन टेलिभिजनको सवाल छ, स्थापना कालदेखि नै यसले राष्ट्र, राष्ट्रियताका साथै विकृति, विसङ्गति र भ्रष्टाचारको विषयलाई प्रमुखताका साथ प्रसारण गर्ने नीति लिएको छ। यो टेलिभिजन लोक कल्याणकारी विज्ञापन खानको लागि खोलिएको होइन। जनताको आवाज बुलन्द गर्न र जनतामा हुने हरेक प्रकारको शोषण दमनको आवाज बन्नको लागि खोलिएको। यस टेलिभिजनलाई कसैको चाकरी गर्नु छैन। सत्य, तथ्य र निष्पक्ष समाचार नै टेलिभिजनको कार्यक्षेत्र हो। हामीलाई जनताले रुचाइदिए पुग्छ, माया गरिदिए पुग्छ, बाँकी केही चाहिएको छैन, चाहिँदैन पनि। विगतमा पनि भ्रष्टाचारमूलक संस्था लुथरन फेडरेसनको सम्बन्धमा खोजमूलक समाचार प्रसारण गर्दा माउन्टेन टेलिभिजनलाई कालो सूचीमा राखिएको अनुभव हामीसँग छ। यी सबै आरोह अवरोहलाई हामी हाम्रा जुझारु पत्रकार, संवाददाता र हामीलाई माया गर्ने जनताको साझा सम्पत्ति हो भन्ने ठान्दछौँ। वास्तविकता नै पहिचान हो, कार्यशैली हो। यो हिजो थियो, आज छ र भोलि पनि रहनेछ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।